सबै साथीहरूलाई नमस्कार, हार्दिक स्वागत छ नेपाल स्मार्ट लाेकसेवा युट्युब च्यानलमा। म उपस्थित भइसकेको छु शाखा अधिकृत नन्दप्रसाद भट्टराई। भूगोलको पार्ट 3 लिएर आज म तपाईँहरू सामु उपस्थित भएको छु। भूगोल सम्बन्धी भाग 1 र भाग 2 मैले पहिला राखिसकेको छु। आज भूगोलको भाग 3 तपाईँहरू सामु प्रस्तुत गर्नेछु। यसभन्दा अगाडिका भिडियोहरू हामीले राखिसकेका छौँ, ओपन नै राखिसकेका छौँ, त्यसलाई हेर्न सक्नुहुनेछ। आज मैले विभिन्न वस्तुहरूको लागि प्रसिद्ध स्थानहरू, नेपालको सबैभन्दा ठुलो, नेपालको सबैभन्दा लामो, होइन, यस्ता चिजहरूको बारेमा नेपालको भूगोलबाट तपाईँहरूलाई बताउनेछु। विभिन्न उपनामहरूको बारेमा कुरो गर्नेछु, होइन। सुरु गरौँ पहिला नेपालका विभिन्न स्थानहरू जुन चाहिँ केही वस्तुहरूको लागि, केही उत्पादनका लागि प्रसिद्ध छन्, त्यस्ता स्थानहरूको बारेमा एकछिन कुराकानी गरौँ। सबभन्दा पहिला म लागेँ माटाका भाँडाका लागि, दहीका लागि, होइन, तरकारी खेतीका लागि सबैभन्दा प्रसिद्ध स्थान भनेर चिन्छौँ हामी भक्तपुरलाई, है। ताप्के भन्ने थाहा छ होला साथीहरूलाई। ताप्केका लागि प्रसिद्ध स्थान चाहिँ वीरगञ्ज हो। पर्साको वीरगञ्ज ताप्केका लागि प्रसिद्ध छ। ताप्के भनेको भाँडो, होइन, एउटा पकाउने भाँडो। तेलका लागि ललितपुरको खोकना, है, तेलका लागि। त्यसै चिउराको लागि टिकने बोडे चिउरा भन्ने गरिन्छ नि, टिकने बोडे चिउरा, चिउराको लागि यो स्थान प्रसिद्ध छ, है। त्यस्तै गरी खुकुरीका लागि भोजपुरे खुकुरी भन्ने गरिन्छ। गलबन्दीका लागि कास्की। घरबुना कपडाका लागि किर्तिपुर, घरबुना कपडाका लागि किर्तिपुर प्रसिद्ध छ। त्यस्तै गरी काठको ठेकीका लागि मकवानपुर प्रसिद्ध छ, होइन। जुनारका लागि हामी रामेछाप सिन्धुली भन्ने गर्छौँ। सिन्धुली र रामेछाप नै हो जुनारका लागि। OBOP one village one प्रोडक्टका लागि सेलेक्टेड डिस्ट्रिक्ट पनि हुने यिनीहरू। नासपतिका लागि फर्पिङ जलविद्युत आयोजनाको बारेमा त हामीलाई जानकारी नै छ। त त्यो क्षेत्र भनेको नासपतिका लागि प्रसिद्ध स्थान हो। त्यस्तै गरी भातगाउँले टोपीका लागि भक्तपुर, भातगाउँले टोपीका लागि भक्तपुर प्रसिद्ध छ। चियाका लागि इलामको चिया धेरै उत्पादन हुने ठाउँ त होइन, चियाको झापामा धेरै उत्पादन हुन्छ, तैपनि प्रसिद्ध स्थान चाहिँ हामी विक्रमसम्म 1920मा इलामबाट चियाको खेती सुरुवात गरिएको र आजसम्म पनि हामी इलामको चिया भन्ने गर्दछौँ, होइन। इलामको चिया निकै प्रसिद्ध छ। त्यसरी अम्बा उखुको लागि, अम्बा र उखुको लागि धादिङको धुनी बेसी, धादिङको धुनी बेसी चाहिँ अम्बा र उखुका लागि प्रसिद्ध छ। अर्को साबर भन्ने गर्छौँ नि हामी, साबर जुन चाहिँ छालाका लागि दैलेख जिल्ला प्रसिद्ध छ, दैलेख जिल्ला प्रसिद्ध छ। यो दैलेखको डुल्लु चाहिँ ज्वालामुखीको चिन्ह भएको जिल्ला पनि हो, होइन, कहिलेकाहीँ सोध्न सक्दछ। गैँडा हात्ती तोरीका लागि चितवन प्रसिद्ध छ। त्यसै चाखुका लागि टोखा, होइन, चाखुको लागि टोखा प्रसिद्ध छ। यो काठमाडौँको भ्यालीकै भइहाल्यो, होइन। त्यसपछि करुवाका लागि पाल्पा, पाल्पाली ढाकाका लागि, करुवाका लागि प्रसिद्ध छ। शालिग्राम पाइने एकमात्र नदी भन्ने गर्दछौँ हामी कालीगण्डकीलाई। कालीगण्डकी नदी शालिग्रामका लागि के छ, प्रसिद्ध छ। सानो दुधालु गाई, सानो दुधालु गाईको लागि अछाम चाहिँ के छ, प्रसिद्ध रहेको छ। मुला उत्पादनका लागि प्रसिद्ध स्थान भनेको मकवानपुरको चितलाङ हो। चितलाङ निकै प्रसिद्ध स्थान पनि हो, पर्यटकीय स्थान पनि हो, होइन, मकवानपुरको। त्यसरी स्याउ, स्याउ त मुस्ताङ, हुम्ला, जुम्ला, होइन, मार्फाली स्याउ भन्छौँ, मुस्ताङको मार्फाली स्याउका कुराहरू। कफीका लागि गुल्मी प्रसिद्ध स्थान छ, प्रसिद्ध स्थान गुल्मी, होइन। पहिलो खेती भएको स्थान पनि गुल्मी नै हो, त्यसकारणले कफीका लागि प्रसिद्ध स्थान गुल्मी लिन्छौँ हामी। माछा चाहिँ बाह्रबिसे, कुलेखानी लगायतका ठाउँहरूको लागि, ठाउँहरू चाहिँ माछाका लागि प्रसिद्ध छ भन्ने भन्छौँ। अदुवाको कुरा गऱ्यौँ भने सल्यानको मालनेटा, सल्यान सबभन्दा धेरै अदुवा फल्ने जिल्ला पनि हो, है। मालनेटा सल्यानमै पर्दछ। यी कुराहरू मैले राखेँ तपाईँहरूलाई। अब नेपालको सबैभन्दा ठुलोको कुरा गरौँ। नेपालमा सबैभन्दा ठुलो के ठुलो भन्ने कुरा अब हामी छलफल गर्छौँ। सबैभन्दा ठुलो अब सुरुमा जिल्लाबाट गयौँ भने जिल्ला, नेपालको सबैभन्दा ठुलो जिल्ला कुन अरे? साथीहरूलाई थाहा त छ, यो सबैलाई थाहा भएको कुरा हो, डोल्पा, होइन। सबैभन्दा ठुलो प्रदेश पनि हामीलाई थाहा छ, कर्णाली प्रदेशको कुरा सबैभन्दा ठुलोमा।
हैन। नेपालको सबैभन्दा ठुलो ताल रारा ताल। नेपालको सबैभन्दा ठुलो प्रशासनिक दरबार, प्रशासनिक भवन सिंहदरबारका कुरा भयो। नेपालको सबैभन्दा ठुलो मन्दिर जानकी मन्दिर, जसलाई हामी नौलाखा मन्दिरको नामले पनि चिन्छौँ। टिकमगढकी महारानी वृष भानुकुमारीले 9 लाख रुपियाँ खर्च गरेर बनाएको मन्दिर भएको भएर यसलाई हामी के भन्छौँ? नौलाखा मन्दिर भन्छौँ। नेपालको सबैभन्दा ठुलो मन्दिर हो। अब हिमनदीको कुरा गरौँ। हिमनदीमा त विवादका धेरै कुराहरू आउँदै गर्दछन् है, तर हामीले के कुरा हो भन्दा लाखु ठुला भनेर सम्झिनुहोस्, लामो खुम्बु, ठुला ठुला लाखु भनेर सम्झिनुहोस्, ठुलो चाहिँ लामटाङ भनेर सम्झिनुहोस् यसमा है। लामो चाहिँ खुम्बु, ठुलो चाहिँ लामटाङ हो है। यसमा विवाद गरिरहनु पर्दैन। अब त्यसपछि नगरपालिकाको कुरा गऱ्यो भने सबभन्दा ठुलो नगरपालिका सिद्धगङ्गा नगरपालिका, जुन अर्घाखाँचीमा पर्दछ, अर्घाखाँचीमा पर्ने सिद्धगङ्गा नगरपालिका। गाउँपालिकाको कुरा गऱ्यो भने सबैभन्दा ठुलो गाउँपालिका नामखा, हुम्लाको नामखा चाहिँ सबैभन्दा ठुलो गाउँपालिका। अब राष्ट्रिय निकुञ्जको कुरा गऱ्यो भने 3टा 5 भनेर भन्छौँ नि हामी, 3टा 5, 3555 स्क्वायर किलोमिटरको डोल्पा हैन लगायतका जिल्लाहरूमा फैलिएको से फक्सुन्डो राष्ट्रिय निकुञ्ज नेपालको सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज। संरक्षण क्षेत्रलाई हेऱ्यो भने क्षेत्रफलका आधारमा संरक्षण क्षेत्र अन्नपूर्ण संरक्षण क्षेत्र सबैभन्दा ठुलो हो। अब गुफा हेऱ्यो भने सिद्ध गुफा, जसलाई एसियाको दोस्रो ठुलो गुफा पनि भन्ने गरिन्छ, जुन चाहिँ तनहुँ जिल्लामा पर्दछ। अब लाइब्रेरीको कुरा गऱ्यौँ भने नेपालको सबभन्दा ठुलो लाइब्रेरी कहाँ छ? त्रिभुवन युनिभर्सिटीको होइन सेन्ट्रल लाइब्रेरी नै के हो त? नेपालको सबैभन्दा ठुलो र व्यवस्थित लाइब्रेरी हो। रङ्गशालाको कुरा गऱ्यौँ भने नेपालमा धेरै रङ्गशालै छैन, धेरै खेल हुने भनेको त्यही दशरथ रङ्गशाला हो। नेपालको सबभन्दा ठुलो रङ्गशाला दशरथ रङ्गशाला नै हो। सिँचाइ आयोजनाको कुरा गऱ्यौँ भने, सिँचाइको कुरा गऱ्यौँ भने बागमती सिँचाइ नेपालको सबैभन्दा ठुलो सिँचाइ हो होइन। प्रवेशद्वारको कुरा गऱ्यौँ भने रामानन्द चोक, रामानन्द चोक नेपालको सबैभन्दा ठुलो प्रवेशद्वार हो। सबैभन्दा ठुलो ढुङ्गाको मूर्ति कुरा गरौँ भने बुढा नीलकण्ठ नेपालको सबैभन्दा ठुलो होइन बुढा नीलकण्ठ। अब नेपालको सबैभन्दा ठुलो महानगरपालिका पोखरा महानगरपालिका, यो चाहिँ क्षेत्रफलका आधारमा, जनसङ्ख्याका आधारमा काठमाडौँ महानगरपालिका भइहाल्यो। अब सबैभन्दा ठुलो उपमहानगरपालिका पनि थाहा छ हामीलाई, दाङको घोराई उपमहानगरपालिका नेपालको सबैभन्दा ठुलो का कुराहरू गरे। सानोको कुरा गऱ्यो भने त्यस ठुलो सँगसँगै मैले सानोको प्रसङ्ग पनि निकालेँ। नेपालमा सबैभन्दा सानो के त? अहिलेकै कुरा गरौँ, जिल्ला भन्यो भने त के? भक्तपुर। डोल्पा भने जस्तै भक्तपुर सबभन्दा सानो जिल्ला। सबभन्दा सानो प्रदेश भन्यो भने प्रदेश नम्बर 2। प्रदेश नम्बर 2 को त नामाङ्करण भएको छैन, 1 र 2 को र 5 को नामाङ्करण भएको छैन, प्रदेश नम्बर 2 नै भन्ने गर्दछौँ। नगरपालिकाको कुरा गऱ्यौँ, सबभन्दा सानो नगरपालिका भक्तपुर नगरपालिका होइन। हामी उपमहानगरपालिकाको कुरा गरौँ, बाँकेको नेपालगञ्ज उपमहानगरपालिका। महानगरपालिकाको होइन सानो महानगरपालिकाको कुरा गरियो भने ललितपुर महानगरपालिका। सबभन्दा सानो राष्ट्रिय निकुञ्जको कुरा गऱ्यौँ भने रारा राष्ट्रिय निकुञ्ज जुन चाहिँ 106 के स्क्वायर किलोमिटर रहेको छ। अब मूर्तिको कुरा गऱ्यौँ भने पाटनको होइन विश्वरूपको मूर्तिको कुराहरू भए। सिक्काको कुरा गऱ्यौँ भने विश्वको सबैभन्दा सानो सिक्का नै हो जावा, जयप्रकाश मल्लले निकाल्नु भएको जावा सिक्का होइन विश्वको सबैभन्दा सानो सिक्का हो। अब नेपालका हामी गोपाल वंशदेखि ज्ञानेन्द्र शाहसम्मको कुरा गर्छौँ नेपालका राजाहरूमा एउटा मात्रै गिनिज बुक अफ रेकर्डमा रेकर्डेड छन् नेपालका राजाहरूमध्ये एउटा राजा तिनी जयप्रकाश मल्ल, जुन चाहिँ जाबो होइन जाबा निकालेर के चाहिँ सिक्का निकालेर नेपालको सबैभन्दा विश्वकै सबैभन्दा सानो सिक्का जाबा निकालेर गिनिज बुक अफ रेकर्डमा रेकर्डेड छन्। यी कुराहरू गरे नेपालको सबैभन्दा लामो, नेपालको सबैभन्दा अग्लो विविध कुराहरू पनि हामीले हाम्रो पुस्तकमा समेटेका छौँ। नेपालको सबैभन्दा बढीका कुराहरू फर्मुलासहित कसरी सम्झने भन्ने कुराहरू लगायतका कुराहरू छन्। यी कुराहरू पनि तपाईँले बुकमा भेटिहाल्नुहुन्छ होइन। विभिन्न नेपाल र चीनबीचको प्रमुख व्यापारिक नाकाका कुराहरू, विभिन्न होइन हिमालका विभिन्न नामहरू, जस्तै जासम्मा हिमाल भनेको पासाङ लामु चुली भनेर चिन्छौँ। दिपेन्द्र अन्तु डाँडाको नाम चाहिँ दिपेन्द्र शिखर राखिएको छ। अमादमलम भन्छौँ नि हामी, लेडिज पिक, टेक्निकल माउन्टेन पनि भन्ने गर्छौँ कतै कतै, टेक्निकल माउन्टेनका कुराहरू, यी विभिन्न कुराहरू समावेश गरिएको छ पुस्तकमा। निस्किँदै गरेको, छिटै निस्किँदै गरेको माध्यमिक लेभलको शिक्षक सारथी र आधारभूत तहको लागि अर्को शिक्षक सारथी दुईवटा पुस्तकमा निस्किँदैछन्। हाम्रो बजारमा पुस्तकहरू सबै ठाउँमा उपलब्ध हुनेछन् छिटै।
एकचोटि हेरिदिनको लागि म अनुरोध पनि गर्दछु। जीके आइक्यूका विशेष ट्रिकहरू त्यसमा मैले समावेश गरेको छु। नेपाल र चीनबीचका प्रमुख नाकाहरूको कुरा पनि हामी त्यसमा समेटेका छौँ। त्यसको कुरा गर्दाखेरि त्यो तपाईँलाई विभिन्न भन्ज्याङहरूको कुरा गरेको थिएँ नि मैले, चाटीखा झिँगा, माया लाला, थापगाला, यी विविध कुराहरूलाई पनि समावेश गरिएको छ सूत्रबद्ध ढङ्गबाट। हामी सबै कुरा चाहिँ सिधै सम्झन सक्दैनौँ। कति गाह्रो नामहरू हुन्छ, चाबुक भन्ज्याङ, टिप्टाला भन्ज्याङ, लार्के भन्ज्याङ, ल्याजुङ भन्ज्याङ, होइन टिङ्गर भन्ज्याङ, विभिन्न भन्ज्याङहरू रहेका छन्। यी भन्ज्याङहरूलाई कसरी सम्झने, कसरी छोटो समयमा सम्झने, सम्पूर्ण भन्ज्याङहरूलाई कसरी लिने भन्ने कुरा पनि हामी समावेश गरेका छौँ। ती कुराहरू हेरिदिनको लागि म आग्रह गर्दछु। त्यसरी मैले विभिन्न झरनाहरू, जुन चाहिँ झरनाहरू साह्रै साथीहरूले गाह्रो मान्नुहुन्छ होइन, चेपे झरना कहाँ, चाम्चे झरना कहाँ, गङ्गा जमुना झरना कहाँ, सोता खोला झरना कहाँ, तिलखुवा, बैगुन्टे, सिरखुवा, द्वारी खोला, भोटे भैरव, ल्वाङ होइन, ल्वाङ्गले, देवीफल, विभिन्न यी चाहिँ के छन्, झरनाहरू छन्। यसलाई पनि कसरी सम्झने त भन्ने मैले एउटा गीत पनि बनाएर तपाईँलाई यहाँभन्दा अगाडि पनि प्रस्तुत गरेको थिएँ। लामो पचाल कालीकोटको यातुङ तेह्रथुम, इलाम डाँडाको चिया टिपी जामाई ताप्लेजुङ भन्ने एउटा चाहिँ मैले कविता जस्तो बनाएर तपाईँहरूलाई राखेको थिएँ होइन। द्वादै राम्रोसँग बसे डोल्पाको सुलीगढ, दापु पुगी जलबिरे चितवन नारायणघाट भन्ने एउटा कविता पनि मैले त्यहाँ प्रस्तुत गरेको थिएँ, त्यो पनि हामीले समावेश गरेका छौँ। र अघिल्लो भिडियोमा पनि मैले नेपालका यी झरनाहरू सम्बन्धी राखेको थिएँ। नेपालको सबभन्दा लामो झरनाको कुरा गऱ्यो भने नेपालको सबभन्दा लामो झरना भनेको कालीकोटको पचाल झरना हो। कालीकोटको पचाल झरना नेपालको सबैभन्दा लामो झरना होइन। पहिला चाहिँ यातुङ झरना 365 मिटर लामो थियो, त्यसलाई नेपालको सबभन्दा अग्लो झरना भनिन्थ्यो, अग्लो लामो जुन भने पनि होइन। अहिले चाहिँ नेपालको सबैभन्दा लामो अथवा अग्लो झरनाको रूपमा रहेको पचाल जुन चाहिँ कालीकोटमा पर्दछ 381 मिटर अग्लो छ होइन। द्वारी खोलाको झरना कहाँ पर्दछ भनेर सोध्न सक्छ। त्यसपछि होइन दाङको पुरनधाराको कुरा आउन सक्छ, जलबिरे चितवनको कुरा आउन सक्छ, भोटे भैरव गुम्सातालको कुरा आउन सक्छ, सिन्धुपाल्चोकका यी विविध कुराहरूलाई समेटिएको छ होइन। यो हामीले पढ्ने बेलामा यस्तै फर्मुला बेसमा पढ्नुपर्छ भन्ने कुरा नै म तपाईँहरूलाई भन्छु। कतिपय कुरा हामी सिधै सम्झिने कुरालाई त फर्मुला पढिरहनु पर्दैन होइन। जस्तो के हुन्छ भने उदयपुरमा जोगी, जोगीका रौँ भनेर सम्झिनु एकदम साथीहरूले चाहिँ बिर्सिरहनुहुन्थ्यो। अनि मैले सम्झाउन उदयपुरका होइन तालहरूको कुरा गर्दा जोगीका रौँ भनेर मैले चाहिँ साथीहरूलाई भनेको थिएँ। अब जोगीका रौँ भनेको उदयपुर, उदयपुरको जोगी भनेर सम्झिहाल्छौँ। जोगीका रौँ भनेको जोगी ताल र रौता पोखरी, जुन चाहिँ जोगी ताल र रौता पोखरी कहाँ छ भन्दा उदयपुरमा छ। यसरी हामीले सम्झन सक्छौँ। अब देउ पोखरी, इन्द्र पोखरी कहाँ छ? ए इन्द्र देऊ न, केही कुरा देऊ न भनेर सम्झ्यो होइन। लमजुङमा इन्द्र छन्, उनले केही कुरा दिन्छन् भनेर सम्झ्यो भने देउ इन्द्र, देउ पोखरी र इन्द्र पोखरी कहाँ छ? लमजुङमा छ होइन। रुद्र जल गनाउने भुइँ भनेर सम्झ्यो, रुद्र जल गनाउने भुइँ। हेर्नु त अब बागलुङका धेरै तालहरू छन्, रुद्र जल गनाउने भुइँ भनेको के रुद्र ताल, जलापा ताल, गनाउने ताल, भुइँ फुट्टा ताल, यी विभिन्न तालहरूको बारेमा होइन। अब बाराको कामिनी द बाका, बाको बाका होइन, यसरी सम्झिन पनि सकिन्छ। यसरी विभिन्न तरिकाबाट हामी सम्झिन सक्छौँ। अब होइन सिन्धुपाल्चोकको हामी तालहरूका कुरा गर्दा होइन, नारायण दाई के भयो, तारा खसेपछि 5 पटक बौलायो भनेर हामीले भनेको थियौँ। नारायण दाई तारा खसेको देखेपछि 5 पटक बौलायो। नारायण दाई, नारायण पोखरी, 5 पोखरी, होइन तारा खसेको पोखरी, बौला पोखरी, यसरी हामीले विभिन्न तरिकाले सम्झिन सक्छौँ। सम्झने ट्रिक चाहिँ हामीले राख्नु के बनाउनु पर्दछ, सकभर आफैले बनाएको राम्रो होइन। अब तमर गई 20,000मा नन्द भाउजूले मुजुरा किनेर कसराको चेपाङलाई दिए भन्ने चाहिँ होइन। धेरै ताल छन् चितवनमा, 20,000 ताल, नन्द भाउजू ताल, बैगुन्डे ताल, कसरा ताल, मुजुरा ताल, तमल घैरा ताल, चेपाङ ताल, 16,000 ताल, गडुवा ताल, यी विभिन्न तालहरू छन् चितवनमा। यी तालहरूलाई सम्झिने पनि हामीले के गर्नुपर्छ। अब लोकसेवाले, शिक्षक सेवाले यही नै सोध्छ भन्ने त हामी भन्न सक्दैनौँ होइन। त्यही पनि हामीले सबै कुरा कन्टेन्ट चाहिँ पढ्नुपर्दछ, सबै कुरा जान्नुपर्छ, सबै कुरा सम्झने तरिका चाहिँ हामीले जान्नुपर्दछ, नत्र अर्कोले सम्झिदिन्छ अनि हामी चाहिँ पछाडि परिहाल्छौँ होइन। अब एकछिन कुरा गरौँ मैले तपाईँहरूलाई। यो पौराणिक नाम सबैभन्दा गाह्रो भन्ने गर्नुहुन्छ साथीहरूले, तर पौराणिक नाम सबैभन्दा सजिलो पनि छ, त्यसलाई पनि सम्झने तरिका जान्नु पर्यो। जस्तो दुधकोसीको पौराणिक नाम के?
तपाईँ भैँसीको दुध दुहुन लाउनु भयो, अलि भद्र तरिकाले दुहुनु भएन भने भैँसीले लात्ताले हानिदिन्छ। अब दुध दुहुने भने सम्झिनुहोस्, दुधकोसी भद्रावती, भद्र तरिकाले। अब कर्णालीको हेर्नु त, कर्णालीका पञ्चेबाजा कति फेमस छन्। कर्णालीको पौराणिक नाम के? पञ्चेश्वरी, पञ्चेबाजा, हैन? सम्झिन सकिन्छ त। लिखु हेमेका लिखा भनेर मैले भनेको थिएँ नि, सोधेको पनि थियो अहिलेको नासुमा। लिखु हेमगङ्गा, हेमेका लिखा। अनि त्यसपछि यस्ता थुप्रै कुराहरू आउन सक्छन्, हैन? तमोर, तमोरको पौराणिक नाम के कति सहिलो छ? तमोरिस भने मलाई दुःख दिन्छस्, तमोर, तमोरिस भने दुःख भयो, दुःख दि, तमोरको दुःख दि, हैन? यसरी हामी के गर्न सक्छौँ? अब इन्द्रावतीको, इन्द्रावती भन्ने बित्तिकै सही साहबलाई सम्झनुहोस्, सही सत्य, हैन? सही साहबले के गर्नुहुन्छ? सत्य काम गर्नुहुन्छ। सत्य बाहिनी इन्द्र, स इ, सबाट सत्य बाहिनी कसको? इन्द्रावतीको, सही। विश्वकै धारा दरौदीमा, विश्वकै धारा दरौदीमा छ, दरौदीको विश्वधारा। कृष्णकाले नक्कले कृष्ण गण्डकीलाई काली गण्डकीको कृष्ण गण्डकी भन्न सक्छौँ, हैन? सम्झन कहिलेकाहीँ हामी चाहिँ रमाइलो पाराले नै सम्झिन सक्छौँ, सम्झनको लागि जे सम्झे पनि हुन्छ, हैन? यही नै सम्झिनुपर्छ, राम्रै चिज सम्झिनुपर्छ भन्ने छैन सम्झनाको। अब राप्तीको अचिरावती, रातिमा आची भनेर सम्झिन सक्नुहुन्छ। टुकुचा, टुकुचा के अरे टुच्च, आफ्नो इच्छाअनुसार टुच्च भनेर सम्झिन सक्नुहुन्छ, इच्छुमती। यी विभिन्न कुरा हुन्छन् नि, हैन? अब चेपेको चम्पावती, चम्पा चेपिन भनेर सम्झिन सक्नुहुन्छ। यी विभिन्न कुराहरूलाई हामीले सम्झिन सक्छौँ। यी कुराहरू समावेश गरिएको छ। आज यो पार्ट 3 मा मैले तपाईँलाई कसरी सम्झने, कसरी बनाउने भन्ने कुरालाई नै जोड दिएँ। कन्टेन्ट भन्दा पनि हामीले कसरी के गर्नुपर्दछ भन्ने कुरामा हामीले ध्यान दिनुपर्दछ। के के पढ्ने र कसरी पढ्ने भन्ने कुरा शिक्षक सेवा आयोग, लोकसेवा आयोगमा सबैभन्दा ठुलो कुरो हो जस्तो लाग्छ। तपाईँलाई यो श्रृङ्खला कस्तो लाग्यो? सल्लाह सुझाव प्रतिक्रियाको अपेक्षा गर्दै नेक्स्ट भिडियोमा थप कुराहरू जानकारी लिएर आउनेछु। आजको यस भिडियोबाट म बिदा चाहेँ। हस्, नमस्कार।